हाम्रो बीचमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। सुरेन्द्र भण्डारीजी, म तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। नमस्कार
धन्यवाद हजुर, धन्यवाद।
डाक्टर साहब। देश अब निर्वाचनमय भएको छ। फागुन 21 गते निर्वाचनको जुन तयारी छ, कतिपय दलहरू असुरक्षाको कारण देखाउँदैछन्, नयाँ दलहरू उत्साहित भएर निर्वाचनमा होमिएका छन्। तपाईँको नजरमा कस्तो छ फागुन 21 को निर्वाचनको, यस अगाडिका निर्वाचन र यो निर्वाचनको तयारीलाई कसरी हेर्नु भएको छ?
अब निर्वाचनको तयारी निर्वाचन आयोग र सरकारले गर्ने हो। निर्वाचन आयोग र सरकारले सबै राजनीतिक दलहरूलाई, उम्मेद्वारहरूलाई सुरक्षाको प्रत्याभूति दिनुपर्छ। निर्वाचन निष्पक्ष हुनुपर्छ। निर्वाचनमा धाँधली हुनु हुँदैन। निर्वाचनमा पैसाको खेल हुनु हुँदैन। निर्वाचनमा मतदातालाई पर्याप्त मतदाता शिक्षा दिनुपर्दछ। यी निर्वाचनका आधारभूत एलिमेन्ट्सहरू हुन्। यी कुरामा सरकारले कति काम गरेको छ, कति काम गरेको छैन भन्ने कुरा हामी सबैलाई प्रश्न छ। अर्थात् सरकारले धेरै काम गर्न सकिराखेको देखिँदैन, तर निर्वाचन आयोगले भने आफूले गर्नुपर्ने तयारी धेरै हदसम्म गरेको र अब निर्वाचन चाहिँ भन्ने कुरामा कुनै दुविधा छैन भन्ने मलाई लाग्दछ। त्यसले सरकारको
डाक्टर साहब, अब यो समग्रमा हेर्ने हो भने दलहरू पनि कतिपय रूपमा रिफर्म भएर पनि गएका छन् होइन। भाद्र 23 र 24 को जेनजी विद्रोहले जुन किसिमको एउटा म्यान्डेट दिन खोजेको थियो, त्यो किसिमले चाहिँ के दलहरूले आफूलाई रिफर्म गरेका छन्? नयाँहरू अलिकति बढी उत्साहित भएर मैदानमा उत्रिएको जस्तो देखिन्छ। यो सन्देश यही थियो, भाद्र 23 र 24ले जुन ढङ्गले यहाँ विद्रोह भयो, जुन ढङ्गले आगजनी भयो, आन्दोलन भयो, त्यसलाई संस्थागत गर्नका निम्ति, त्यसबाट उपलब्ध व्यवस्थालाई चाहिँ अङ्गीकार गर्नका निम्ति चाहिँ जुन किसिमको आज रस्साकसी छ, यसले चाहिँ सही बाटोमा लैजाँदैछ मुलुकलाई?
छैन। भाद्र 23 र 24 गतेको आन्दोलनको मुख्य उद्देश्य नै यो समाजमा रहेको अवस्था र व्यवस्था दुईटालाई परिवर्तन गर्नु, अर्थात् सुशासनको प्रत्याभूति गर्नु, भ्रष्टाचारको अन्त्य गर्नु र शासन प्रणालीमा परिवर्तन परिमार्जन गर्नु रहेको थियो। तर यो भाद्र 23 अथवा जेनजी आन्दोलनको जुन एजेन्डा थियो, त्यो एजेन्डालाई साबोटाज गर्ने या त्यसलाई पराजित गर्ने काम चाहिँ स्वयं सुशीला कार्कीको सरकार अर्थात् बालेनजी लगायतको टिम, जसले संसद विघटनलाई बटम लाइन मान्यो र संसद विघटन गरायो। संसद विघटन गरेपछि सरकार पनि असंवैधानिक बन्यो र संविधान पनि संशोधन परिमार्जन हुन सकेन। त्यहीँबाट जेनजी आन्दोलनका एजेन्डाहरूलाई कुठाराघात गर्ने काम भयो। त्यसैले यो सरकार एकातिर असंवैधानिक छ, अर्कोतिर जेनजीका माग र जेनजी आन्दोलनको भावना विपरीत या त्यसको एजेन्डालाई चाहिँ साबोटेज गर्ने काम गरेको छ यसले, पहिलो। दोस्रो कुरा, जुन ठुला राजनीतिक दल र नेताहरू थिए, नेपाली काङ्ग्रेस, एमाले, माओवादी या रासोपा, उनीहरूले गरेको व्यथिति, उनीहरूले गरेको अन्याय, अत्याचार, सत्ता साँठगाँठप्रति मानिसहरूमा एउटा आक्रोश थियो, मानिसहरू वाक्क दिक्क भइसकेका थिए। तर त्यो आन्दोलन पछाडि पनि ती कुनै पनि दलले आफूले गल्ती गरेको, गभर्नेन्समा म आफूले बेठिक काम गरेको त्यो अब सुधार्छौँ, हामीबाट भएका गल्ती महसुस भयो भन्ने कुनै पनि कुरा व्यक्त गरेका छैनन्। दोस्रो। तेस्रो, भाद्र 23 गतेको आन्दोलन चाहिँ जुन युवाहरूको एउटा आक्रोश थियो, त्यसलाई सरकारले जसरी 23 जना बालबालिकाहरू, युवाहरूलाई मार्ने काम गर्यो, त्यो चाहिँ मानवता विरोधी अपराध थियो। र कुनै पनि दलले, त्यो रासोपाले होस्, त्यो एमाले होस्, काङ्ग्रेसले होस्, माओवादीले होस्, त्यो 23 गतेको घटना चाहिँ मानवता विरोधी अपराध थियो र त्यसका दोषीहरूलाई दण्डित गर्नुपर्छ भनेर कसैले पनि भन्न सकेको छैन। 24 गतेको जुन घटना थियो, त्यो 24 गतेको घटनामा जसरी आगजनी तोडफोड भयो 72वटा जिल्लामा, सामान्य आगोले यत्रो सिंहदरबार, यत्रा भवनहरू, यो सम्पूर्ण कुरा जल्न सक्थेन। त्यहाँ निश्चित रूपमा त्यो डेलिबरेट थियो, त्यहाँ केमिकल्सहरू युज गरिएका थिए, जसले गर्दाखेरि यसरी लगाइएको आगोले सम्पूर्ण कुराहरू तहस नहस भएको अवस्था छ। अब 24 गतेको घटना चाहिँ राज्य विरुद्धको आक्रमण थियो। कुनै पनि दलले यो कुराहरू भन्न सकेका छैन। त्यसैले यी दलहरूको त्यो एमाले होस्, काङ्ग्रेस होस्, रासोपा होस्, माओवादी होस्, यिनीहरूको प्रयोजन समाप्त भइसकेको छ। तर त्यति हुँदाहुँदै पनि अहिले पनि उनीहरूले नै टाउको उठाउने काम गरिरहेछन्, यो दुःखदायक छ।
यहाँले भन्नुभयो नि, जस्तो अब असंवैधानिक सरकार होइन, त्यसपछि सुशीला कार्की नेतृत्वको सरकारले जुन अब निर्वाचनकै तयारी गरिरहँदाखेरि एकापट्टि संसद पुनर्स्थापनाको मागसहित रिट छन्, अब कङ्ग्रेसको पनि आधिकारिकताको विषयको रिट अहिले पनि विचाराधीनको अवस्थामा छ। धेरै यो अहिले उच्च स्तरीय जाँचबुझ आयोग जुन गौरीबहादुर कार्की नेतृत्वको आयोग छ त्यसमा नेकपा एमाले सकेसम्म अगाडि नै यो मुद्दा राफसाफ होस् भन्ने चाहन्छ, तर माघ 28 गतेसम्म यसको म्याद छ जसले निर्वाचनलाई समेत असर गर्न सक्छ भन्ने खालका विषयहरू सँगसँगै जोडिएर आइरहेका छन् डाक्टर साहब। अब यो निर्वाचन हुने कुरामा त कुनै सन्देह रहेन, तर निर्वाचन पछाडिको परिणामको विषय होइन, निर्वाचन पछाडि हुने मिश्रित मत परिणामको अवस्थाले गर्दाखेरि भोलि यो देशमा सुशासन हुन्छ, स्थायित्व हुन्छ, अमन चयन हुन्छ, साँच्चै नागरिकले एउटा नायक खोजिरहेका छन् जसले चाहिँ जादुकै छडी चलाउँछ भन्ने खालको जुन एउटा भाष्य निर्माण गर्न खोजिएको छ, हामी कतातिर जाँदैछौँ?
यहाँले भनेको कुरा ठिक हो। समाजले जुन नायक खोजिरहेको छ, एउटा व्यक्ति नायक हुन सक्दैन, एजेन्डा नायक हो, व्यक्ति नायक होइन, एजेन्डा नायक हो। एजेन्डालाई मतदाता र नागरिकहरूले साथ दिनुपर्छ। व्यक्तिलाई देवत्वकरण पनि गर्न हुँदैन, दानवीयकरण पनि गर्नु हुँदैन। यी दुइटै कुराले मुलुकलाई दुर्घटनामा पुर्याउँछ, किनकि व्यक्ति प्रधान होइन कि एजेन्डा, इस्यु प्रधान राजनीति गरिनुपर्दछ। त्यसले अहिलेको अवस्था मैले देखिरहेको चाहिँ मुलुक दुईटा कित्तामा विभाजित भएको छ। एउटा गणतन्त्रवादी कित्ता, अर्को नागरिक तन्त्र अर्थात् राज संस्थाको कित्ता। मैले भनेको नि गणतन्त्रवादी कित्ता भनेको यो गणतन्त्रको विचारै 2500 वर्ष पुरानो विचार हो, जसको कुनै औचित्यता, जसको कुनै जस्टिफिकेसन छैन नेपाली सन्दर्भमा। र नागरिक तन्त्र भनेको राजनीतिक प्रश्नमा नागरिकहरूले निर्णय गर्न पाउनुपर्छ। त्यो धर्मको विषय होस्, त्यो राजाको विषय होस्, त्यो संहिताको विषय होस्, त्यस्ता महत्त्वपूर्ण विषयमा नागरिकलाई निर्णय गर्न नदिएर तीन चारजना नेताहरू कोठामा बसेर निर्णय गर्ने र आम नागरिकका विचारलाई एकातिर पन्छाएर संविधान लेख्ने जुन काम भयो, त्यहीबाट समस्या सिर्जना भयो। त यो कारणले गर्दाखेरि अहिलेको निर्वाचन चाहिँ गणतन्त्रवादी भर्सेस नागरिक तन्त्रवादी, नागरिकले यी मुलुकका राजनीतिक विषयमा निर्णय गर्न पाउनु पर्दछ भन्ने राप्रपा। त्यसैले अहिले दुईटा किताब मुलुक बाँडियो, एउटा एमाले, माओवादी, काङ्ग्रेस, रासोपा, यी सबै एउटा किताबमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा किताबमा छ। दोस्रो के छ भने राष्ट्रवादी कित्ता, जसले सिंहदरबार जलाएको कुरालाई विरोध गर्यो, जसले 23 गतेको मानवता विरोधी आक्रमणको विरोध गर्यो, जसले चैत 15 गते भएको दमनको विरोध गर्यो, जसले लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा उभियो, जसले एमसिसीको विरोध गर्यो, त्यो राष्ट्रवादी कित्ता या हामी जस्ता व्यक्तिहरू या राप्रपा एकातिर छ भने जसले एमसिसी बोक्यो, जसले लिपुलेख, लिम्पियाधुरा, कालापानीमा अझै मुलुकलाई भारतसँग मिसाए पनि हुन्छ भन्ने विचारहरू अगाडि ल्याए। मुकुल ढकालले त प्रष्ट रूपमा बोलेका छन्। रासोपाका नेता रवि लामिछाने र स्वर्णिम वाग्ले त भारतीय राजदूतसँग बसेर मिटिङ गरेर आफूलाई प्रधानमन्त्री बनाइदिने भए मुलुकै भारतमा मिसाउन पनि तयार भएको कुराहरू उनीहरूकै महामन्त्रीले बाहिर लिएर आए। त यसरी एकातिर राष्ट्रवादी कित्ता छ भने अर्कोतिर राष्ट्रघाती कित्ता छ। त्यसैले यो निर्वाचन भनेको चाहिँ मुलुकको भविष्यता,
तर आज तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त आज जनताले निकै ठुलो विश्वास गरेका छन् नि होइन, जतातता त्यतै क्रेज देखिन्छ, जताततै दलबल देखिन्छ। आज नागरिकहरूले रिफर्म नयाँ खोजेका हुन्, नयाँपन खोजेका हुन्, तपाईँले के देख्नुहुन्छ?
होइन, नागरिकले नयाँपन खोजेका छन्, तर नयाँपन भनेको म नयाँ हुँ भन्दैमा नयाँ हुँदैन। बाबुराम भट्टराईले पनि म नयाँ हुँ भनेर नयाँ पार्टी नै खोलेका थिए। नयाँ कुरो चाहिँ एजेन्डाले हुन्छ। जुन एजेन्डाले मुलुक बचाउँछ, जुन एजेन्डाले मुलुकको सार्वभौमसत्ता बचाउँछ, जुन एजेन्डाले भ्रष्टाचारको अन्त्य गर्छ, जुन एजेन्डाले सुशासन दिन्छ, त्यो नयाँ हो। जुन एजेन्डाले मुलुकको अस्मिता नै खराबमा पार्दछ, खराबमा पार्दछ, जुन एजेन्डाले एउटा व्यक्तिलाई देवत्वकरण गर्दछ र व्यक्तिका लागि सिङ्गो समाज र नागरिकलाई उत्तेजित बनाउँदछ, सिंहदरबार जलाउँदछ, जुन विचारले सिंहदरबार जलेकोमा दुःख प्रकट गर्दैन, एउटा वक्तव्य दिँदैन, त्यसको विरोध गर्दैन, त्यसका दोषीलाई कारवाही गर्नुपर्छ भन्दैन, जुन विचारले पृथ्वीनारायण शाहको विरोध गर्छ, जुन विचार धर्म विरोधी छ तर चुनावका बेलामा मन्दिरमा गएर टिका लाउँछ, यस्तो किसिमको द्वैत चरित्र भएको, यस्तो किसिमको नौटङ्की गर्नेहरू बाट मुलुक बन्दैन भन्ने कुरामा नागरिक बुझिराखेका छन्। त्यो कुरा सम्पूर्ण मिडियाहरूमा, आम सामाजिक सञ्जालमा आज चर्चा परिचर्चाको विषय भएको छ। कसैलाई एकछिन हेर्न जाने, भिड हेर्न जाने भन्दैमा, एकछिन कसैलाई हेर्न गयो भन्दैमा त्यसले निर्वाचनमा पिपुलले पत्याइसके भन्ने भाष्य तयार गर्न जरुरी छैन, त्यो हुँदा पनि होइन।
आज डाक्टर साहब एउटा कुरा क्या, जस्तो बालेन शाह होइन भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका पात्र हुन्, केपी शर्मा ओली तेस्रो पटक कार्यकालका लागि अध्यक्षमा दोहोरिनुभयो, उहाँ पनि भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारिएका छन्।
त्यसैले मिडिया
युवा पङ्क्तिबाट नेपाली कङ्ग्रेसमा गगन कुमार थापाहरूले वैधानिक रिफर्म गरेर उहाँलाई पनि प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको एउटा परिस्थिति छ र राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनलाई अगाडि सारिएको विषय, यी यावत कुराले गर्दाखेरि चाहिँ अब देशमा एउटा एक किसिमको रोचक चुनावी प्रतिस्पर्धा त हुन्छ। तपाईँले भन्नुभयो नयाँ भन्दैमा चाहिँ खरानी धेरै धसेर आएर मात्रै हुँदैन, विचार परिवर्तन चाहिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि, क्रेजको कुरा गर्दा होइन मान्छे हेर्न आउँछन् मान्छे भन्दै गर्दाखेरि आजको दिनमा नयाँ शक्तिहरूले जुन किसिमको आफ्नो दबदबा कायम गर्न खोजिरहेका छन् यसले मुलुकलाई सुशासनतिर धकेल्दैन, सजिलो बाटोमा लैजाँदैन भन्न खोज्नु भएको हो र यसको विकल्प चाहिँ के देख्नु भएको छ तपाईँले त्यसो भए?
यसको विकल्प भनेको केवल राष्ट्रवादी कित्ता मात्रै हो। अबको मुलुकको एउटै मात्रै विकल्प हो राष्ट्रिय प्रजातन्त्र पार्टी। अर्थात् अबको विकल्प भनेको म तपाईँलाई अलिकति सैद्धान्तिक रूपमा भनौँ, विश्वेश्वर प्रसाद कोइरालाको विचार र मदन भण्डारीको विचार र राज संस्थाको विचारलाई एक ठाउँमा ल्याउने नै अबको विकल्प हो। त्यो भनेको के हो भने विश्वेश्वर प्रसाद कोइरालालाई नेपालमा मुद्दा थियो, उहाँलाई मृत्युदण्ड हुन सक्थ्यो, तर भारतबाट नेपाल आउनुभयो र राजा र मेरो घाँटी जोडिएको छ। राज संस्था र प्रजातन्त्र बिना मुलुक अगाडि बढ्न सक्दैन। राजाले गल्ती गर्दाखेरि प्रजातन्त्र पनि कमजोर हुन्छ, प्रजातन्त्रले गल्ती गर्दा राजा पनि कमजोर हुन्छन्। त्यसैले यो दुइटैले एकअर्काले गल्ती गर्नु हुँदैन भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नु। आज मुलुक ठ्याक्कै त्यही अवस्थामा पुगेको छ। र मदन भण्डारीले के भन्नुभयो भने राजा खोपीको देउता भएर बस, राजनीति नगर, राजाले राजनीति गर्नु हुँदैन, राजा राजनीतिभन्दा माथि उठेको संस्था हो, तर त्यो संस्था चाहिँदैन भनेर मदन भण्डारीले कहिले भन्नुभयो। उहाँले कम्युनिस्टहरूलाई डेमोक्रेटिक मेन फ्रेममा ल्याउनुभयो। त्यसैले विश्वेश्वर प्रसाद कोइरालाको विचार, मदन भण्डारीका विचार र राज संस्थाको विचार, यो तिनटालाई एक ठाउँमा ल्याएर मोनार्की विथ डेमोक्रेसी, लोकतन्त्र सहितको राज संस्थामा हामी गयौँ भने मात्रै मुलुकले निकास पाउँछ र राजनीतिक स्थायित्व हुन्छ। सिंहदरबार जलाउने, सिंहदरबार जलाउँदाखेरि खुसी मनाउने, बारबरा फाउन्डेसन सरकारमा जाने, अमेरिकन युथ काउन्सिल सरकारमा जाने, अनि तिनै व्यक्तिहरू आज एउटा पार्टीमा छन्, राजसभामा छन्। बारबरा फाउन्डेसनका व्यक्ति मन्त्री बन्छन् चुनावको लागि, अनि निर्वाचन आएपछि आफै राजीनामा दिएर राजसभामा जान्छन्, त्यहाँबाट टिकट लिन्छन्। बारबरा फाउन्डेसन मात्रै होइन, अमेरिकन युथ काउन्सिलले पनि त्यसै गर्छ। अनि सिंहदरबार जलाउँदा खुसी मनाउने व्यक्तिहरू राजसभामा जान्छन्। ती व्यक्तिहरूलाई किन राजसभाले दण्डित गर्नुपर्छ भनेन? त्यो गलत काम हो। सिंहदरबार भनेको भवन मात्रै होइन, हाम्रो अस्मिता हो, हाम्रो सार्वभौम सत्ताको प्रतीक हो, यो मुलुकको डिग्निटी हो भन्न किन सकेन र किन त्यस्ता व्यक्तिहरूलाई आफ्नो
तपाईँले भनिरहेको कुरालाई आधार मान्ने हो भने जस्तो नेपाली कङ्ग्रेसले त एउटा ड्रास्टिक चेन्ज गर्यो नि त होइन, वैधानिक रूपमा नयाँ युवा नेतृत्व आएको छ, उहाँहरू चाहिँ 165वटै निर्वाचन क्षेत्रमा चाहिँ निर्वाचन लड्नका निम्ति होमिनु भएको छ, गगन थापा सर्लाही 4मा जानुभएको छ। भन्दा कङ्ग्रेसले आफूलाई परिवर्तन गर्न खोज्यो, अब युवाको काँधमा यो देश अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले अगाडि गयो।
गएन? कङ्ग्रेसमा परिवर्तन, व्यक्ति परिवर्तन भए तर नीति परिवर्तन भएन, सिद्धान्त परिवर्तन भएन, विचार परिवर्तन भएन। नेपाली कङ्ग्रेसले आज विश्वेश्वर प्रसाद कोइरालाको विचार छोडिसकेको छ। यो उहाँहरूको अहिलेको विशेष महाधिवेशनले विश्वेश्वर प्रसाद कोइरालाको विचारलाई हामीले अगाल्छौँ भनेर भन्नुभएको भए नेपाली काङ्ग्रेसमा परिवर्तन देखिन्थ्यो र मुलुकमा एउटा आशाको सञ्चार हुन्थ्यो। तर खालि पहिलाका पुराना नेताहरूको सट्टामा हामी आयौँ हुन्छ, गगनजी पनि पुरानै नेता, उहाँ पनि 30 वर्षदेखि शासन सत्तामै हुनुहुन्छ। त्यसैले पुरानाको ठाउँमा हामी आयौँ भन्ने कुराले मुलुकमा नयाँपना हुँदैन। त्यसैले नेपाली काङ्ग्रेसमा जुन परिवर्तन आयो भन्नुभयो, त्यसमा मान्छे मात्रै फेरियो, परिवर्तन आएको होइन। मान्छे फेरिँदैमा परिवर्तन हुँदैन। परिवर्तन भनेको विचार, मुलुक चलाउने सिद्धान्त, मुलुक चलाउने नीति, त्यसमा परिवर्तन आउनुपर्छ। त्यसमा कुनै पनि परिवर्तन आएको छैन। त्यसैले नेपाली काङ्ग्रेसलाई म नयाँ भन्दिनँ, यो पुरानै बोतलमा नयाँ पानी जस्तो मात्रै हो।
अब झापा 5 को कुरा गरौँ न। आज बालेन शाह बालेन्द्र र केपी शर्मा ओलीको जुन रोचक भिडन्त हुने त्यहाँ देखिएको छ, धेरैको चर्चा त्यतातिर पनि छ। आज त्यो क्षेत्रमा आफ्नो विरासत जोगाउनका निम्ति केपी शर्मा ओलीलाई असहज परिस्थिति निर्माण बनेको हो वा चाहिँ त्यसमा बालेन्द्र शाहले जुन रिस्क मोले सुरुवातमै निर्वाचनकै प्रतिस्पर्धामा चाहिँ उहाँले पराजय गर्न सकिन्छ भन्ने त्यो आँट, त्यो साहस होइन, हुन त अब विधान संविधानले कहीँ पनि हुनका लागि रोक्दैन, हरेक क्षेत्रमा गएर निर्वाचनमा उम्मेद्वार बन्न त पाइन्छ, तर त्यो रोचकतालाई चाहिँ आज कसरी हेर्न सकिन्छ?
मैले यसलाई कुनै रोचकता ठान्दिनँ, किनभने प्रत्येक मान्छेको अधिकार हो। उहाँहरू आफू कहीँ पनि निर्वाचनमा उठ्न पाउने नेपाली नागरिकको अधिकार हो। यसलाई धेरै धेरै मिडियाले धेरै यसलाई उचाल्न पर्ने जरुरी छैन। प्रत्येक निर्वाचन क्षेत्रमा उठेका प्रत्येक व्यक्तिहरू इक्वल्ली जिम्मेवार मान्छेहरू हुन्। खालि झापा 5मा मात्रै केन्द्रबिन्दुमा बनाएर जसरी मिडियाले रोमाञ्चक काम गरिराखेको छ, त्यो मिडियाले गरेको ठुलो गल्ती हो।
त्यसैले मिडियाले यस्ता कुरालाई धेरै उचाल्न जरुरी छैन, प्रत्येक क्षेत्रलाई उत्तिकै इम्पोर्टेन्स दिनुपर्दछ र मिडिया पनि दोषी छ यो मामलामा। र मिडियाले जे काम गरिरहेको छ त्यो अनावश्यक रूपमा भ्रम सृजना गर्ने काम गरिरहेको छ। तपाईँहरू जस्तो मिडिया पनि त्यसमा दोषी हुनुहुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार सुरेन्द्र भण्डारीजी।
यहाँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। समसामयिक राजनीतिका विषयमा बहस र छलफल गर्दै थियौँ।
यो हो नेपाली रेडियो नेटवर्क।